नमस्कार समादरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र यो कार्यक्रमको नाम हो कालिका बहस। म उपस्थित भएको छु मुकुन्द भूषाल। हामी कालिका बहस यो कार्यक्रममा विशेष समयमा एकजना विशिष्ट अतिथिसँग रहेर भलाकुसारी गर्दछौँ, समसामयिक मुद्दाहरू उठाउँछौँ। ती विषयहरू कहिलेकाहीँ स्थानीय हुन्छन्, कहिलेकाहीँ प्रदेशसँग सम्बन्धित हुन्छन् भने कहिले यो राष्ट्रिय विषयहरू पनि हामी उठाउने गर्दछौँ। आज हामी सामाजिक विषयवस्तुतर्फ लाग्दैछौँ, यो अर्थमा कि मुलुकको समसामयिक सामाजिक राजनैतिक गतिविधिहरू के कसरी अगाडि बढिराखेका छन् र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको गति अहिले जुन हामी देख्दछौँ यो कति सही या कस्तो हुनुपर्दथ्यो, यी लगायतका विभिन्न विषयमा हामी यो कार्यक्रममा आज समय छुट्याएका छौँ र हामीसँग अतिथि हुनुहुन्छ प्रजातान्त्रिक विचार समाजका केन्द्रीय अध्यक्ष डाक्टर केदार नरसिंह केसी। यहाँहरूलाई जानकारी गराउँ, उहाँ नेपाल चिकित्सक सङ्घका पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सुरुवातमा त यो मनसुन सक्रिय भएसँगै अविरल वर्षा र त्यसपछिको उत्पन्न विषम परिस्थितिबाट धेरैले ज्यान गुमाउनु भएको छ र कति घरबार विहीनहरू हुनुभएको छ। यो दुःखद समयमा हामी उहाँहरूलाई सम्झन चाह्यौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ न डाक्टर साहब, जस्तो अहिलेको नेपालको समसामयिक राजनीति कुन दिशातिर जाँदैछ? हामी अखबारहरू हेर्छौँ, सरकार हेर्दा पनि पर्फेक्ट नभए जस्तो, गतिशील नभए जस्तो, कहिलेकाहीँ ब्याक गियर लगाउँछ सरकारले, निर्णयहरू फिर्ता लिन्छ। यस्तै छाया सरकारको रूपमा हेरिने प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस पनि कहीँ कतै चलायमान हुन नसके जस्तो, सुस्त जस्तो देखिन्छ। छोटकरीमा अहिलेको राजनीति देख्दा के लाग्छ यहाँलाई?
तपाईँले बडो जटिल प्रश्न गर्नुभयो र वास्तवमा भन्यो भने नेपाली जनताको इच्छा र चाहना अनुसार 2007 सालदेखि नेपाली जनताले जनताबाटै निर्माण गरेको संविधानबाट देश सञ्चालन गर्नुपर्छ भनेर लडाइँ लड्यौँ र 7 साल, 17 साल, 46 साल र 63 सालमा आइसकेपछि 63 सालको संयुक्त आन्दोलनले देशमा एउटा सङ्घीय व्यवस्था स्थापनाको लागि एउटा मूर्त पनि लियो र एउटा संविधान सभा पनि निर्माण गर्यो। संविधान सभाले ठुलो प्रक्रिया र छलफलबाट संविधान पनि निर्माण भयो। 2072 सालमा देशमा सङ्घीय लोकतान्त्रिक नेपाल भनेर एउटा संविधान पनि निर्माण भयो। र हामीले के सोचेका थियौँ भने 75-70 वर्षमा अब राजनीतिक स्थायित्व आयो, अब देशमा राजनीतिक स्थायित्वपछि आर्थिक विकास र निर्माणको विषयमा नेपाली जनताले ठुलो आशा गरेका थियौँ। हामीले 64 सालपछि हामीलाई के आशा भरोसा हामीमा थियौँ भने संविधान बन्छ, त्यो संविधान देशको लागि अनुकूल हुन्छ र त्यही संविधानले देश विकास गर्छ भन्ने लागेको थियौँ। 2074 सालमा संविधान सभाको दुईचोटि चुनावपछि 72 सालको संविधानपछि पनि देशमा संविधान आयो। संविधानबाट पनि एउटा सरकार स्थापना भयो र एब्सोल्युट मेजोरिटी ल्याएर सरकार स्थापना भयो। त्यो सरकारले म लोकतन्त्रमा विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने, कानुनी राज्यमा विश्वास गर्ने, आवधिक निर्वाचनमा विश्वास गर्ने र बहुलवादमा विश्वास गर्ने विद्यार्थीको नाताले मैले के सोचेको थिएँ भने यो 5 वर्ष यो सरकार थायी हुनुपर्छ, यो सरकारले देश विकास र निर्माणको लागि गति लिनुपर्छ भन्ने थट प्रिन्सिपलबाट हुर्केको विद्यार्थी हुँ म। तर अहिले यो 2 वर्ष नै नपुगेको अथवा 18 महिना नै ननाइसकेको अवस्थामा वर्तमान सरकार 2/3 मेजोरिटी भएको सरकारको क्रियाकलाप, काम गर्ने शैली र यसले जुन किसिमले दूषित वातावरण बनाउँदै गइरहेछ, लोकतन्त्रको लागि प्रत्येक दिन खाल्टो खन्दै गइरहेछ, प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोजिएको छ, मानव अधिकार आयोग जस्तो अन्तर्राष्ट्रिय क्षेत्रले एक्सेप्ट गरेको संस्थालाई का बिल जुन संसदमा पेश गरेको छ त्यो मानव अधिकार प्रतिकूल अवस्थाको बिल पेश गरिरहेको छ। त्यस्तै त्योभन्दा बढी 10वटा 11वटा बिलहरू हाउसमा 2072 सालको संविधानको भावना र स्पिरिटको विपरीत नेपाल सरकार गइरहेको छ, वर्तमान सरकार गइरहेको छ। त्यति मात्रै होइन, भ्रष्टाचार, कुरीति, विसङ्गतिहरू त्यत्तिकै अहिले भर्खर म केही साथीहरूसँग, बौद्धिक साथीहरूसँग बस्दाखेरि छलफल गर्दै थियौँ।
कि भ्रष्टाचारको यस्तो अन्त्यहीन अवस्थामा आइपुगेको छौँ, काहीँ पनि कसैले पनि यसलाई कन्ट्रोल गर्न सक्ने अवस्था रहेन। यो अवस्थामा वास्तवमा भनौँ भने म व्यक्तिगत चाहना यो सरकार कम्प्लिट 5 वर्ष सञ्चालन हुनुपर्छ। यो 5 वर्ष यो सरकार सञ्चालन भयो भने मात्रै लोकतन्त्र स्थापित हुन्छ, बहुदलीय व्यवस्था ले सशक्त एउटा बाटो लिन्छ भनेर सोच राख्ने मान्छे व्यक्ति हुँदाहुँदै पनि सरकारको गति, सरकारको सोच, सरकारको ढङ्ग र स्वयं प्रधानमन्त्री र एउटा तपाईँहरूकै मन्त्री हुनुहुन्छ सञ्चार मन्त्री, उहाँको अभिव्यक्ति देख्दाखेरि एउटा 5 क्लासमा पढ्ने मान्छेले पनि गर्न नसुहाउने किसिमको जुन अभिव्यक्ति आइरहेको छ, यसले होल प्रजातन्त्र, लोकतन्त्र र बहुलवादमा नै जनताको वितृष्णा अगाडि बढ्न लागेको हो कि भन्ने सबभन्दा ठुलो पीडा मैले सोचेको छु। त्यस्तै तपाईँले प्रतिपक्षको कुरो गर्नुभयो। प्रतिपक्ष भन्ने नेपाली काङ्ग्रेस, जसले 7 सालदेखि अहिलेसम्म देशको प्रजातन्त्र र विधिको शासन, कानुनी राज्यको लागि, मानवाधिकारको लागि लड्या पार्टीले अहिले 18 महिना पनि नबितेको सरकारको विरोधमा जिहाद ठोक्नुहुन्न, जिहाद राख्नुहुन्न। उसले कमसेकम एउटा लोकतान्त्रिक, हामीले हिजोको बन्दुक बोकेको पार्टी, जङ्गलमा हत्या र हिंसामा संलग्न भए पार्टीलाई सडकबाट सदनसम्म पुर्याउने जुन किसिमले नेपाली काङ्ग्रेसले भूमिका खेल्यो, त्यस्तो पार्टीले then and there भोलिपल्टै तैँले गरेका सबै चिज बेठिक हो त सरकारबाट हट्नुपर्छ र हटाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्न। र अहिले नेपाली काङ्ग्रेसले जुन किसिमको प्रतिपक्षको भूमिका खेलिरहेछ, सशक्त रूपले नगरे पनि अहिले सरकार विस्थापित गर्ने अवस्थामा नेपाली काङ्ग्रेसले लोकतन्त्रमा विश्वास गर्ने पार्टीले गर्नुहुन्न भन्ने मान्यता राख्छु म।
ओके,
त्यसकारण नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका जसरी गर्नुपर्ने हो विभिन्न विषयवस्तुमा उठाइराखेको छ, तर सरकार विस्थापित गर्ने कुरोमा चाहिँ ऊ अलिकति लोकतान्त्रिक पद्धतिभित्रै बस्नुपर्छ र त्यही धारमा ऊ अडिग गर्नुपर्छ भन्ने मलाई लाग्छ। तथापि नेपाली काङ्ग्रेसले जति गर्नुपर्ने हो, जसरी प्रस्तुत हुनुपर्ने हो सदनमा, जसरी सडकमा प्रस्तुत हुनुपर्ने हो, जसरी भ्रष्टाचार, वाइट बडी, सुनकाण्ड यी लगायत विकृति र संसदमा पेश गरेका विधेयकहरूको सम्बन्धमा नेपाली काङ्ग्रेस जसरी प्रस्तुत हुनुपर्ने हो त्यहाँ काहीँ कमी कमजोर छन् होला। तथापि मलाई के लाग्छ भने अहिले काङ्ग्रेसले अझ हामीले के भने आफैले संरक्षण गरेको र आफैले डोगाएको पार्टीहरूलाई, लोकतन्त्र पद्धतिमा ल्याएको पार्टीहरूलाई निराश गरेर, हतोत्साही गरेर मनोबल गिराउने काम भन्दा पनि उनीहरूलाई यही सिस्टमभित्र आफूलाई डेभलप गर्ने काममा सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण नेपाली काङ्ग्रेसको जुन भूमिका प्रतिपक्षको छ त्यति नेगेटिभ छ भन्ने मलाई लाग्दैन र यही किसिमको स्थिति नेपाली काङ्ग्रेस नेपालको वर्तमान सरकारले गर्दै गयो भने स्वाभाविक रूपले हो प्रतिपक्षी डेमोक्रेसीको वाचडगको रूपमा रहन्छ र नेपाली काङ्ग्रेसले त्यो आफ्नो भूमिका सुरक्षित गर्छ भन्ने मलाई लाग्छ।
यो विषय अलि भेग भयो डाक्टर साहब, यहाँ सोलो डोलो धेरै कुराहरू आए। अब सत्तापक्षीय राजनीतिलाई अलि माइक्रो लेभलबाट अध्ययन गरौँ न।
हजुर
सरकारले विधेयकहरू ल्याउँछ, कहिले संशोधन गर्नुपर्ने स्थिति आउँछ त कहिले फिर्तै लिएका स्थितिहरू हाम्रो माझमा प्रष्टै छ।
हजुर हजुर
पछिल्लो समय नेपाली राजनीति ततायो गुठी विधेयक र अहिले यो तरकारी काण्ड, विषादीयुक्त तरकारी काण्डले गुठी विधेयक पनि फिर्तै लिनु पर्यो, उपत्यकामा आगो बल्ने स्थिति बन्यो, सरकारले ब्याक गियर लियो।
हजुर तरकारी काण्ड हो हो
अहिले फेरि यो तरकारीको विषय छ, विषादीयुक्त तरकारी हामी कहाँ पूर्वाधार छ कि छैन, हामीले घोषणा गर्दैमा त्यो नियन्त्रणमा आउने हो कि होइन भन्ने कुराहरू ख्यालै नगरी क्याबिनेटबाट निर्णय गरियो, पछि फेरि त्यहाँ पनि ब्याक गियर हान्नुपर्ने स्थिति बन्यो। अझ भनौँ प्रधानमन्त्रीले राजदूतबाट चिठी नै आएको छैन भन्नुभयो, पछि फेरि चिठी त आएको रहेछ, मलाई थाहा थिएन भनेर माफी नै माग्नु भएको छ हिजो मात्रै।
हजुर
यी पछिल्ला गतिविधिहरूबाट सरकारले गर्नुपर्ने जति होमवर्क नगरिकन डिसिजन ओरिएन्टेड भएको हो कि, अथवा हाम्रो सरकार स्ट्रङ छैन, कहीँ कतैबाट धम्क्याइयो भने तर्साइयो भने तुरुन्तै फिर्ता लिने हस हजुर भन्ने स्थितिमा छ, यसरी बुझ्न थाले क्या मान्छेहरूले?
हजुर
यहाँ अलिकति बौद्धिक वर्गको नेतृत्व पनि गर्नुहुन्छ, कसरी देख्नुहुन्छ एकदमै निरपेक्ष तरिकाले यो विषयलाई वर्णन गर्नुहोस् न।
हजुर मैले यसलाई तपाईँलाई दुइटै चिजमा यीभन्दा धेरै अरू विधेयकहरू पनि छ सरकारले सदनमा लगिराखेको, मानवाधिकार विधेयक छ, प्रेस स्वतन्त्रता कोठा बन्देज लगाउने विधेयक छ। तर तपाईँले अहिले दुईवटा विषयवस्तु जुन सरकारले फिर्ता गर्नु पर्यो भनेर जुन भन्नुभयो नि, वास्तवमा अहिलेको सरकार चाहिँ कस्तो हो भने विषयवस्तु गम्भीरताभन्दा पनि ओठे जवाफ र फेसबुकमा लेखिएका विषयवस्तुको टिप्पणी गरेर बस्ने प्रधानमन्त्री लगायत उहाँका मन्त्रीहरू छन्। वास्तवमा प्रधानमन्त्री मन्त्रीहरूले विषयवस्तुमा गम्भीरताका साथ सरकारवालाहरूसँग छलफल गरेर प्रतिपक्षसँग विश्वास जितेर कुनै पनि विधेयक प्रस्तुत गरिन्छ संसारमा। त्यति मात्रै होइन, अझ अत्यन्त लोकतान्त्रिक संस्कार र संस्कृति भएको देशहरूमा त्यसलाई पब्लिकली मिडियामा गएर पब्लिक ओपिनियन लिएपछि मात्रै हामी त्यसलाई एक्सेप्ट गर्ने चलन छ। तर वर्तमान सरकारको अवस्था चाहिँ कस्तो भने मलाई लाग्छ हतपतमा निर्णय गर्ने, फुर्सदमा पछुताउने। जुन किसिमले सरकारले यो गुठी विधेयक ल्यायो, काठमाडौँ अथवा देशव्यापी रूपमा नेपालको परापूर्वकालदेखि मल्लकालीन लिच्छवी कालदेखि गुठी भनेर गुठीलाई जग्गा नेपाल सरकारको दिमागमा के रह्यो भने गुठी भने चाहिँ जग्गा मात्रै, त्यसको संस्कृति संस्कार त्यसका विधि विधान सभ्यतालाई बिर्सिदियो।
सभ्यता।
तर ह्वात्तै कहाँ जनता आक्रोशित भयो भने उनीहरूको संस्कृतिमाथि कतै अतिक्रमण हुन लाग्यो अथवा उनीहरूका विधानमाथि कतै अतिक्रमण भन्दा सडकमा जनता उत्रे। त्यसकारण के गर्नु पर्थ्यो भने सरकारले गरेको निर्णय सरकारवालाहरूसँग छलफल गरेर लिनु पर्थ्यो। त्यो गर्न नसक्दाखेरि सरकार वापस हुनुपर्ने अवस्था आयो। त्यस्तै तरकारीको विषयमा भन्नु हो, इन्डियाबाट आयात तरकारी, इन्डियाबाट आयात तरकारी मात्रै होइन, देशभित्रकै तरकारी पनि हामीले के सोच्नुपर्छ भने यदि खानाको लागि उपयुक्त छैन भने टेस्ट गर्नै पर्छ। अहिले दिन प्रतिदिन पब्लिक हेल्थको ठुलो प्रब्लम जन्मिरहेछ। क्यान्सरदेखि महिलाहरूमा पाठेघरमा बच्चा नहुनेदेखि लिएर विभिन्न यो पोइजनको कारणले भइरहेछ। यस्ता किसिमको चिजहरू सरकार फिर्ता हुनुपर्ने थिएन। सरकारले यसलाई स्पष्टसँग के भन्नुपर्छ भने देशभित्रको होस् विदेशबाट आएको होस्, संसार कुनै पनि खाद्यान्न चिज चाहिँ खान योग्य छै छैन, खानको लागि उपयुक्त छै छैन, त्यो टेस्ट गर्ने नेपाली मेरो आफ्नो देशको जनताको लागि मेरो अधिकार हो, त्यस कारण मैले गर्छु भनेर जुन किसिमले हिम्मतका साथ गर्नु पर्थ्यो त्यो गर्न सकेन। वास्तवमा के भयो भने हामी नेपाली जनता, कहिलेकाहीँ म नेपाली जनता म पनि हुँ, हामी वास्तविक यथार्थता भन्दा ओठे जवाफलाई कहिलेकाहीँ ठुलो चिज ठान्छौँ। हिजो वर्तमान प्रधानमन्त्रीले राष्ट्रियताको नाममा जुन किसिमले उखानको टुक्रा जोडेर नेपाली जनताको भावना जित्न सक्नुभयो नि, जित्न खोज्नुभयो नि, त्यो भावना उहाँ वास्तवमै राष्ट्रवाद चाहिँ हुनुहुन्थेन। उहाँ हिजो महाकाली सन्धिको कुरो होस् अथवा कुनै पनि विषयवस्तुमा होस्, उहाँ राजनीतिक स्टन्ट दिन सक्ने, एउटा राजनीतिक जोकरी पाना दिन सक्ने र जनतालाई हँसाउन सक्ने क्षमता मात्रै हो। उहाँसँग राजनीतिक बौद्धिकता, राजनीतिक क्षमता, विदेशीसँग डिल गर्ने र परराष्ट्रसँग सम्बन्ध राख्न सक्ने क्षमता भएको व्यक्तित्व होइन। त्यसकारण उहाँलाई अहिले के भयो भने कहिलेकाहीँ नि आफ्नो पर्सनालिटी आफैले धान्न सक्दैन नि, मैले पाएको इज्जत मैले धान्न नसक्ने अवस्था नि सिर्जना हुन्छ नि। हिजो केपी ओलीले पाएको राष्ट्रवादको मुकुन्डो अहिले खोलिएको मात्रै हो। स्वयं प्रधानमन्त्री राष्ट्रवादी पनि होइन, राष्ट्रवादको चिन्तक पनि होइन, राष्ट्रियताको लागि गहन सोच्ने व्यक्ति पनि होइन।
अब यसमा दुईटा कुरा भयो डाक्टर साहब, जस्तो हिजोसम्म हामी सबैले प्राङ्गारिक तरकारी खाएको, विषादी रहित तरकारी खाएको र अहिलेको सरकार आएपछि विष हालेको तरकारी खाएको, यो स्थिति त होइन।
हजुर
फोकस कहाँनिर हो भने तयारी नगरी किन घोषणा गरेको, जोकर फाल्टु हुने काम सरकारले किन गरेको, हाम्रो सरकारको कमजोरी कहाँनिर हो भन्ने विषय रह्यो।
हो, अघि मैले त्यही भने नि, हतपतमा निर्णय गर्ने, फुर्सदमा पछुताउने। हामीले अहिलेदेखि खाएको होइन, अझ नेपाली भाषामा भने विकासे मल हालेको खाद्यान्न अथवा पोइजन हालेको तरकारी खाएको अहिलेदेखि होइन, 20औं वर्ष भइसक्यो। यसलाई बिस्तारै मैले जान्दाखेरि हामी अर्ग्यानिक खान्थ्यौँ, त्यसपछि सामाजिक परिवर्तन भयो, कृषिमा आधुनिकीकरण गर्न नाममा हामी चाहिने भन्दा बढी विकासे मल अथवा रासायनिक तत्त्वहरू प्रयोग गर्दै गयौँ। अब अहिले यस्तो अवस्थामा आइसक्यौँ कि वास्तवमा भने यसलाई अत्यन्त गम्भीरताका साथ नलिने हो भने राष्ट्रले अरबौँ खरबौँ रुपियाँ नोक्सान पर्ने अवस्था सिर्जना भइसकेको छ। यसलाई हामीले मेरो सरकारले म यो देशको सिटिजन भए हुनाले मैले हिजो कुन चाहिँ पार्टीमा भोट हालेँ त्यो तपसिलका कुरो हुन्, मेरा कुन उम्मेदवार तपसिलका कुरो हुन्। निर्वाचनबाट आएको 2/3 मेजोरिटी ल्याएको यो अहिलेको सरकार मेरो पनि सरकार हो। मेरो सरकारले आँट गरेर के भन्न सक्नु पर्थ्यो भने यो विषादी भएको तरकारी टेस्ट गर्ने हो, यो देशभित्रको नि गर्ने हो, देश बाहिरको नि गर्ने हो भन्ने हिम्मत गरे भए हामीले अहिलेको सरकारलाई हो यो राष्ट्रवादी सरकार हो, यो जनताको लागि गर्ने सरकार हो भन्थ्यौँ। रातारात प्रधानमन्त्रीजी भन्नुहुन्छ अघिल्लो दिन कहाँबाट चिठी आयो भनेर उहाँकै संसदलाई तर्साउनुहुन्छ, भोलिपल्ट मिडियामा आएर सरी माफ पाऊँ मैले त गल्ती बुझेको छु। राष्ट्रको राष्ट्रिय स्तरको देश सञ्चालन गर्ने नेताले यस्तो गैर जिम्मेवार कुरो भन्न नि पाइँदैन, भन्न पनि हुँदैन। यदि वास्तवमा नैतिकता काहीँ काहीँ केही छ भने यस्तो जनतालाई झुट बोल्ने अथवा जनताको दैनिक सरकार विषयभन्दा बाहिर गएर बोल्ने प्रधानमन्त्री नैतिक दृष्टिकोणले, हुन त नैतिकताको खडेरी परेको मेरो देश हो, उहाँ नैतिकताले चाहिँ त्यो सिटमा बस्न मिल्दैन थियो, किनभने झुट बोल्न पाइँदैन सत्तामा। तपाईँ एउटा सानो बेलायतको प्रधानमन्त्रीले कसरी राजीनामा गर्यो भन्नुहोस् त, उनले राखेको प्रस्ताव असफल भयो, उसलाई छाड भनेको त थिएन नि, तर मेरो प्रस्ताव असफल भयो म गएँ भने हिँडिदिनु भयो। भन्दाखेरि मेरो प्रधानमन्त्रीले म जस्तो दुई अक्षर पढेका मान्छे के चाहन्थ्यो भने झुट नबोलोस्, सत्य कुरो बोलोस्, छोटो बोलोस्, जे बोले पनि प्रधानमन्त्रीले बोलेको चिज त्यो ल होस्, कानुन होस् र इम्प्लिमेन्ट होस्।
अथवा सरकारले आफ्ना कुराहरू लागू गर्न सक्दैन भने किन ठाउँ ओगटेर बस्ने भन्ने कुरा पनि रहला फेरि।
हो दुईटा चिज, एउटा नैतिक दृष्टिकोणले जति ठुलो मेजोरिटीले पनि त्यो झुट बोल्ने व्यक्ति संस्थामा बस्न मिल्दैन।
अब अर्को कुरा नि डाक्टर साहब, जस्तो प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकारज्यूले हामीसँगैको कुराकानीमा चाहिँ विष्णु रिमालजीले अहिलेको सरकार र विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीलाई असफल बनाउने समूहहरू हरेक तह तब्कामा छन्।
हजुर,
ती समूहहरू हिजो 2015मा प्रधानमन्त्री बनेकै बेलादेखि केपी ओली त्यो पदमा नगइदिए हुन्थ्यो भनेर त्यो नरुचाउने तत्त्वहरू सक्रिय छन्, यो वा त्यो बहानामा सरकार असफल भइदिए हुन्थ्यो भन्नेहरू चाहिँ सक्रिय भएको कारणले यस्तो अवस्था आयो भन्नुहुन्छ क्या उहाँहरूले। फेरि
यो चाहिँ उहाँको गैर जिम्मेवारी अभिव्यक्त हो। राजनीति गर्ने मान्छेको पक्ष विपक्ष संसारमा जहाँ पनि हुन्छ, तर राजनीति गर्ने, सत्ता सञ्चालन गर्ने, सत्ताको बागडोर लिने मान्छेहरूले झुट बोल्नु हुँदैन, नीतिसङ्गत अगाडि बढ्नुपर्छ र सरकारलाई राइट डिरेक्सन दिन सक्नुपर्छ। स्वाभाविक रूप हो प्रतिपक्षी अथवा उहाँको विरोधीहरूले कहाँ कमी कमजोर छ भनेर खोतल्नु उहाँको धर्म हो। तर प्रधानमन्त्रीज्यू अथवा त्यो हाम्रो सल्लाहकारको धर्म के हो भने हामी सत्तामा छौँ, हामीले असल काम गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ, प्रतिपक्षीलाई सम्मान गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने उहाँको धर्म हो कि उहाँले हाम्रो प्रतिपक्षी छन् जे पनि भन्छन् भने उहाँले जसरी के त उहाँले अहिले गरेको तरकारी आयात प्रतिबन्ध रातारात बन्द गरेको प्रतिपक्षी उहाँको विरोध गरे हो त? अथवा गुठी विधेयक फिर्ता गर्ने, गुठी विधेयक बनाउने काम के प्रतिपक्ष अथवा सडकमा बस्ने उहाँको विरोधीहरूले गरे हो त? त्यो त सरकारमा बस्ने साथीहरूले गरेपछि त्यो नैतिक जिम्मेवार त उहाँले लिनु पर्यो नि। त्यसकारण हो प्रधानमन्त्री किन असफल भइरहनु भएको छ भने प्रधानमन्त्रीसँग यस्तै किसिमका मान्छेहरू ओठे भक्तिकै एउटा तपाईँलाई सानो नेपालीमा उखान छ, एउटा मालिकले बाँदरलाई चाहिँ सुरक्षाको लागि सुत्या ठाउँमा राखेछ, त्यो बाँदरले चाहिँ मालिकको नाका झिँगा घुम्या देखेर जतिचोटि हम्काउँदा पनि नहम्केपछि झिँगा काट्छु भनेर हान्दाखेरि नाकै काटे जस्तो यस्तो प्रवृत्तिको सल्लाहकार र सहयोगी भयो भने प्रधानमन्त्री अथवा सत्तामा बस्ने साथीहरू असफल हुन्छन्। त्यसकारण सबभन्दा दुर्भाग्य चाहिँ मलाई के लाग्छ भने सबै प्रधानमन्त्रीले गर्न सक्ने होइन, सबै सरकार व्यक्ति उसले गर्न सक्ने होइन, त्यो उहाँको हेल्पिङ ह्यान्ड छ नि, हेल्पिङ सिस्टमले काम गर्ने हो, हेल्पिङ ह्यान्डले सपोर्ट गर्ने।
सिस्टमले काम गर्ने हो नि होइन।
जब हेल्पिङ ह्यान्ड नै विवादमा पर्छ भने स्वाभाविक रूपमा प्रधानमन्त्री नै विवादमा पर्नुहुन्छ। त्यो भावनाले मलाई लाग्छ विष्णु रिमालजीको त्यो रिमार्क्स उचित होइन, ठिक होइन र उहाँको पदले बोल्नु उचित होइन भन्ने मलाई लाग्छ।
अब राजनीतिको अर्को कोणतिर आउँ डाक्टर साहब।
हजुर
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस, हामी छाया सरकार पनि भन्छौँ अथवा भविष्यको सरकार सञ्चालकका रूपमा पनि हेरिन्छ अन्तर्राष्ट्रिय स्तरमै पनि।
हजुर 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 हजुर
अहिलेको प्रतिपक्षी भनेको स्थायी प्रतिपक्षी त होइन, त्यो कुनै न कुनै समय त्यो शक्ति पनि सत्तामा पुग्नेवाला छ र उसले अहिलेको वर्तमान सत्ता सञ्चालनको सिस्टम हेरेर पनि धेरै कुराहरू आफूले पनि पृष्ठपोषणका रूपमा ग्रहण गर्न सक्छ।
होइन, हजुर
अहिलेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई हामी हेऱ्यौँ भने धेरै नेताहरू एक एकतिर फर्किरहनु भएको जस्तो देखिन्छ क्या। पार्टी सभापति शेरबहादुर देउबा उहाँको आफ्नो एउटा समूह छ, उहाँलाई मन पराउने पार्टीभित्रको एउटा समूह छ।
हजुर
डाक्टर शेखर कोइराला अहिले देश दौडामा हुनुहुन्थ्यो केही समय अगाडि, कार्यकर्ताको आम भावना विचार बुझ्ने भनेर, र उहाँ त्यो सक्ने लगत्तै उहाँले के भन्नुभएको छ भने अब छिटोभन्दा छिटो या भनौँ विधानत कङ्ग्रेसको महाधिवेशन गर्नुपर्छ भन्नुभएको छ। यसको अर्थ घुमाइ फिराई अब आफू पनि शक्तिशाली बन्ने प्रयत्नमा हुनुहुन्छ।
हजुर
यस्तै अरू अरू अब जस्तो कोइरालाहरूको खेमा एक लाइनमा छ, त्यस्तै कृष्ण सिटौला अर्को लाइनमा हुनुहुन्छ। पार्टीभित्रै पनि सानातिना शक्ति समूहहरू हुने, एउटा शक्ति समूहले अर्कोको शक्ति क्षय गर्न खोज्ने र पार्टी कमजोर बन्ने प्रवृत्ति पनि हाबी भइरहेछ भनिन्छ। यहाँहरू त पार्टीका लागि थिङ्क ट्याङ्क, एउटा विचार प्रदान गर्ने तह तबका हो नि, कस्तो देख्नुहुन्छ?
हजुर हजुर हो।
आम दर्शकहरूले बुझ्ने गरी भनिदिनुहोस् त, पार्टीभित्रको यो आन्तरिक राजनीति देख्दा तपाईँलाई कस्तो लाग्छ?
स्वाभाविक रूपले नेपाली काङ्ग्रेसको इतिहास हेर्ने हो भने 7 साल होस्, 17 साल होस् अथवा बीपी सुवर्ण शमशेर सूर्यप्रसाद को पालामा होस् अथवा त्यसपछि बीपीको गणेशमानजी र कृष्णप्रसादको पालामा होस् अथवा सधैँ पार्टीभित्रका मतभेदहरू हुन्थे। मतभेद जीवन्त पार्टीभित्र मतभेद हुनु स्वाभाविकै हो, तर ती मतभेदलाई मर्यादित रूपले शिष्ट रूपले आफैभित्र म्यानेज गर्थे। यो पछिल्लो पटक अहिले 74को निर्वाचनपछि पार्टीभित्रको जुन किसिमको मतभेद सुरु भयो, त्यो मतभेदमा एक आपसमा दोषारोपण गर्ने मानसिकता बन्यो हो। स्वाभाविक रूपले हो, पार्टी सम्पूर्ण मेकानिजमको जिम्मेवार इन टोटालिटी पार्टी सभापतिले लिनुपर्छ। तर पार्टी सभापति मात्र दोषी नहुन नि सक्छ, किनभने त्यो सिस्टम दोषी हुनसक्छ। त्यसकारण हामी सबैले यो संसदीय बोर्डका साथीहरू, पार्टी सभापतिहरू, हामी सबै एक ठाउँमा बसेर अब के भन्ने बेला आयो भने हिजो भए गरेका कमी कमजोर हामीले गरेकै हौँ। पार्टी सभापतिले नै आत्मालोचना गर्नुपर्छ जनताको अगाडि, वरिष्ठ नेताले नै गर्नुपर्छ, अन्य साथीहरूले नै गर्नुपर्छ। म के भन्छु भने संसदीय बोर्डमा 17 जना हुनुहुन्थ्यो, त्यसमा प्रमुख पात्र शेरबहादुर पार्टी सभापति हुनुहुन्थ्यो, तर त्यो 17 जना साथीहरूले पनि त अनुमोदन गरेर टिकट दिनलाई हो नि। त्यसकारण उहाँहरू चाहिँ चोखो चोर भनेर म भन्दिनँ। तर के हो भने इन टोटालिटी एउटै बास्केटमा सबै राम्रो र नराम्रोलाई हाल्न नि मिल्दैन, त्यसको सम्पूर्ण जिम्मा पार्टी सभापतिले लिनुपर्छ र हामी सबै एक ठाउँमा बसेर होइन कमी कमजोर भयो, अब यो कमी कमजोर दोहोऱ्याउन भनेर हाम्रा नेताहरूले पब्लिकली कमेन्ट गर्नुपर्छ। दोस्रो चिज, नेपाली काङ्ग्रेसभित्र मतभेद जुन किसिमले अहिले छारस्त सडकमा आछ,
अलिकति मियो नभएको जस्तो।
छारस्त आछ, यहाँ के हो भने लिडरसिपको कमी कमजोर हो। त्यसलाई लिडरसिपले सबैलाई समेटेर लिएर जान नसक्ने हो भने नैतिक दृष्टिकोणले त्यो नेता हुन सक्दैन। नेता जहिले पनि पार्टीभित्रको होस् अथवा सरकारमा बस्ने हो, प्रतिपक्षलाई सम्मान र सद्भाव राखेर छलफल गरेर अगाडि बढ्नुपर्ने हो। तर पार्टीभित्र सबै कहाँ एकवटा समूह छ र समूहले सञ्चालन गरेको छ। या पार्टी सभापतिको कुरो गर्नुहोस्, शेरबहादुरजीलाई पनि 10-8 जना चक्रबक्रले घेरेर राखेको छ। त्यस्तै वरिष्ठ नेतालाई पनि 2-4 जना क्या चक्रबक्रले घेरेर राखे होला। त्यस कारण मेरो के हो भने पार्टीभित्र पार्टी सञ्चालन गर्ने जिम्मेवार साथीहरूले पब्लिकली पार्टीभित्रको कमी कमजोरी होइन, पार्टीको केन्द्रीय फोरममा भन्ने र पार्टीलाई शुद्धिकरण गरेर अगाडि बढ्ने भन्ने कुरो मेरो आफ्नो धारणा हो। र प्रजातान्त्रिक विचार समाज, यो समाज भने 2052 सालमा जब देशमा लोकतन्त्रको लागि अत्यन्त कुठाराघात अवस्थामा सर्वसत्तावाद सोच लिएका कम्युनिस्टहरू सत्तामा पुगेको अवस्थामा लोकतन्त्रको संरक्षण, विधिको शासनको संरक्षण, प्रेस स्वतन्त्रलाई प्रमोट गर्ने र कानुनी राज्यलाई स्थापना गर्ने, बहुदलीय व्यवस्थालाई समय सापेक्ष अगाडि बढाउनको लागि स्थापना गरेको संस्था हो। र हामीले पार्टी यो संस्थाभित्र विचार हाम्रो पनि छ, हामी पनि कुनै लबीको हुन सक्लौँ, तर यो संस्थालाई अहिले हामीले के सोचिरहेको छौँ भने पार्टीका विकृति विसङ्गति यो ग्रुप उपग्रुपलाई अन्त्य गरेर पार्टी एक ढिका भएर जानुपर्छ र देशव्यापी रूपमा त्यो अभियानमा हामी लागेका छौँ। र अहिले वास्तवमा प्रजातान्त्रिक विचार समाजको केन्द्रीय कार्य समितिको बैठक हामीले वास्तवमा काठमाडौँ केन्द्रै भए पनि हामीले विभिन्न जिल्लामा गर्दै आएका छौँ, कहिले यहाँ, कहिले पोखरामा, कहिले कहाँ। अहिले यही बर्खामा भने हामीले केन्द्रीय कार्य समितिको बैठक यहाँ राख्यौँ र यो कार्य समितिको बैठकले देशव्यापी रूपमा 77 जिल्लामा प्रजातान्त्रिक विचार समाज क्रियाशील भएर अगाडि बढाउने र यसका विचारहरू तल्लो ग्रासरुटसम्म पुर्याउने र प्रत्येक 7वटा प्रदेशमा प्रजातान्त्रिक विचार समाजका बौद्धिक लेभलका साथीहरू बसेर लोकतन्त्रमा भएको खतरालाई मध्यनजर गरेर अन्तर्क्रिया गर्ने कार्यक्रम चाहिँ हामीले निर्णय गरेका छौँ।
भलै तपाईँहरूको यो संस्था प्रजातान्त्रिक विचार समाज चाहिँ छुट्टै एउटा स्वायत्त खालको संस्था हो र आफ्नै मेकानिजमबाट यो चलिराखेको छ।
हजुर हजुर हजुर
यद्यपि यहाँहरू चाहिँ डेमोक्रेसीतिर झुकाव राख्ने बुद्धिजीवीहरूको समूह यो ग्रुप त हो नि।
हजुर हजुर।
कहिलेकाहीँ जब पार्टीलाई अप्ठ्यारो पर्छ, नेपाली कङ्ग्रेसलाई कहिलेकाहीँ वैचारिक हिसाबले या नीतिगत हिसाबले या नेतृत्वकै सवालमा पनि समस्याहरू आउँदा तपाईँहरूसँग सरसल्लाह लिने अथवा तपाईँहरूले एडभाइस दिने यस्तो खालको सञ्चार चाहिँ हुने गरेको छ कि छैन यो दुई पक्षको बिचमा?
अब यसो छ, अहिले तपाईँले स्वाभाविक रूपले भन्नुभयो पार्टी आफ्नै मेकानिजमले चल्छ। हामी एउटा स्वतन्त्र बौद्धिक समुदाय हौँ र हाम्रा विचारहरू, हामीसँग जे जे विचार छ त्यो विचार नेपाली काङ्ग्रेससँग नि हुबहु मिल्छ। त्यसकारण हाम्रो र नेपाली काङ्ग्रेसको बिचमा नेपाली काङ्ग्रेसको लागि एउटा बौद्धिक खुवा अथवा थिङ्क ट्याङ्कको रूपमा दिने संस्थाको रूपमा नेपाली काङ्ग्रेसले नै स्वीकारेको छ र हामीले नै यसलाई मानेका छौँ।
व्यवहार त कतिको सञ्चार हुने गरेको छ भन्ने कुरा।
व्यवहारमा पार्टीभित्रमा भएका कहिले आवश्यकता पर्दाखेरि उहाँले हामीलाई सोध्ने र हामीले उहाँलाई स्वीकार गर्ने, हामीले त्यो परम्परा नै स्थापना गरेका छौँ। र स्वाभाविक रूपले यो एउटा कोइनको दोस्रो दुईवटा पार्ट जस्तो भएर यो संस्था चलाएको छ। र पार्टी हामी चाहिँ के चाहन्छौँ भने यो प्रजातान्त्रिक विचार समाज चाहिँ पार्टीभित्रका सानातिना कुराहरू, त्यहाँभित्रका मतभेदहरू, पार्टी लिडरहरूको एक आपसका मतभेदहरूलाई हामीले मध्यस्थताको हिसाब किताबले एउटा साँच्चीकै बौद्धिक दृष्टिकोणले कमी कमजोर, जसले कमी कमजोर गरेछ त्यसलाई औँल्याएर होइन यो ठिक भएन भनेर सत्य तथ्यको आधारमा हामी अभिव्यक्त दिने र पार्टीलाई सल्लाह दिने र पार्टीका साथीहरूलाई बोलाएर यी विषयवस्तुमा तपाईँहरूले यो ठिक गर्नुभयो, यो बेठिक गर्नुभयो भनेर भन्ने हैसियत हामीले राखेका छौँ र त्यही अनुसार हामीले यो हाम्रो संस्था सञ्चालन भइरहेको छ।
हामी अब निकै अन्त्यमा छौँ डाक्टर साहब यो कार्यक्रमको।
हजुर
यहाँ एकजना सफल मेडिकल डाक्टर पनि हुनुहुन्छ र डाक्टरहरूकै एउटा संस्था नेपाल चिकित्सक सङ्घको यहाँले नेतृत्व पनि लिइसक्नु भएको छ यसभन्दा अगाडि।
हजुर हो
फेरि पोलिटिक्सतिर पनि यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ, पार्टीको महासमिति सदस्य पनि हुनुहुन्छ। यहाँको जीवनको एउटा आकाङ्क्षा हरेक व्यक्तिमा हुन्छ नि, उद्देश्य, त्यो जीवनको आकाङ्क्षा चाहिँ के हो?
हजुर हजुर।
भविष्यमा कुन तहसम्म पुग्ने आकाङ्क्षा साँच्नु भएको छ भनिदिनुहोस् न।
मेरो जीवनमा आकाङ्क्षा भने एउटै चिज छ, अनवरत रूपले आफू लागेको ठाउँमा काम गर्ने, कहाँ पुगिन्छ, के हुन्छ र कुन हो डेस्टिनेसन भनेर त्यो सपना बुन्न थाल्नुभयो भने तपाईँ पीडित हुनुहुन्छ, तपाईँलाई दुःख लाग्छ। तपाईँले सोचेको ठाउँ तपाईँ पुग्नु भएन भने तपाईँलाई दुःख लाग्छ नि। त्यस कारण मेरो उद्देश्य र मैले गर्ने काम भने चाहिँ जे गर्छु इमान्दार साथ गर्छु र जति छ त्यसलाई त्यो संस्थालाई टाइम दिएर जहाँ पुगिन्छ पुगिन्छ। मेरो सपना चाहिँ म यो हुन्छु, म हिजो एमबिबिएस पढेर आउँदाखेरि म चिकित्सा सङ्घको अध्यक्ष हुन्छु भन्ने मैले सपना देखेर आएको होइन। म यो संस्था प्रजातान्त्रिक विचार समाजको यो संस्थामा म आउँदाखेरि म यो संस्थाको लाइफ मेम्बर मात्रै थिएँ, कुनै कार्य समितिमा थिइनँ, म एकैचोटि यसको अध्यक्ष भएर आएँ। तर मेरो चाहिँ एउटै सपना के छ भने म बसेको संस्थामा, मैले गरेँ नेतृत्व गरेको संस्थामा कतैबाट पनि केही नेगेटिभ कुरो नआओस्, सकेसम्म यो संस्थालाई जीवन्त राख्न सकौँ भन्ने मेरो उद्देश्य हो। काम अनवरत रूपले गर्ने हो। गीतामा भनेको छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तपाईँ काम गर्नुहोस्, फलको आशा नगर्नुहोस् भनेको छ। अनवरत रूप कामले गर्ने हो। काम यदि गर्नुभयो भने तपाईँको डेस्टिनेसनमा तपाईँ पुग्नुहुन्छ, त्यही नै मेरो भनाइ हो।
हस्, यो निकै महत्त्वपूर्ण समय हाम्रा लागि छुट्याइदिनु भयो, हाम्रो निमन्त्रणा सहज ढङ्गले स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, यसरी खुलेर कुराकानी गर्न पायौँ। धेरै धेरै धन्यवाद डाक्टर साहबलाई।
हस्, धन्यवाद। तपाईँ चितवनमा मेरो केन्द्रीय कार्य समितिको मिटिङमा आयो, तपाईँको जस्तो चितवनको पपुलर मिडियामा मलाई जुन स्पेस दिनुभयो यो कालिका टिभीलाई, हुन त वास्तवमा कालिका टिभी एफएम हुँदाखेरि म मेडिकल एसोसिएसनको महासचिव अध्यक्ष हुँदाखेरि हप्ता 15 दिनमा एकवटा इन्टरभ्यू दिइरहन्थेँ। यहीँबाट को बहिनीले भाइहरूले भन्नुहुन्थ्यो, म 6 बजे तयार भइदिन्थेँ। तर टिभी मैले पहिलाचोटि दिन पाएँ, जो स्पेस मलाई दिनुभयो यो कालिका टिभीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर केदार नरसिंह केसी। समादरणीय दर्शक महानुभावहरू, उहाँ प्रजातान्त्रिक विचार समाजका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र यसैगरी नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, नेपाली कङ्ग्रेस पार्टीका महासमिति सदस्य पनि हुनुहुन्छ र थिङ्क ट्याङ्कका रूपमा हेरिएको यो प्रजातान्त्रिक विचार समाजका गतिविधिका विषयमा कुराकानी गऱ्यौँ र उहाँहरू जस्ता बुद्धिजीवीले उहाँहरूको नजरले अहिलेको पोलिटिक्सलाई कस्तो देखिरहेछ, हामीले यी विभिन्न विषयमा यो छलफललाई केन्द्रित गऱ्यौँ। कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद छ। आफ्नो अनुकूलतामा यो कार्यक्रम फेसबुक पेजमा र युट्युबबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, हेर्ने प्रयास गर्नुहोला। आजको यो विशेष कार्यक्रमबाट यान्त्रिक कक्षका सुरज किरण र सविता महतोसँगै आजका।